नयाँ संविधान जारी भएसँगै सुरु भएको बन्द हडताल र नाकाबन्दीका कारण पूर्वाञ्चलको प्रमुख व्यापारिक केन्द्र इटहरीमा यसपटक दशैंले पनि चहलपहल बढाउन नसकेको हो। इटहरीको घट्दो चहलपहलले यसपटक पूर्वाञ्चलवासीको दशैं खल्लो हुने संकेत पनि गरेको छ। दशैं भित्रिन केही दिन मात्र बाँकी रहँदा दशैंका सामानहरू किनमेल गर्नेको घुइँचो हुने बेला भए पनि यति बेला इटहरीको बजार सुनसान देखिन्छ। बजारमा पहिलेको तुलनामा निकै कम मात्रामा चहलपहल हुने गरेको पराजुली फेन्सीका सञ्चालक पुण्य पराजुलीले बताए। उनले अघिल्ला वर्षहरूमा दैनिक 1 लाख रुपियाँसम्मको व्यापार हुने गरेकोमा अहिले लगभग शून्यको स्थितिमा पुगेको बताए।
व्यापार भन्ने त खै सिद्धिएको जस्तो पो भयो त, अब त छँदै छैन, एकदम शून्य त। अहिले इटहरीको हाम्रो यो दोकानमा छँदै छैन। अहिले तपाईँको हेर्नुहुन्छ भने अब होलसेल दोकान हो, 500 पनि बेचेको छैन। अहिले अवस्था यस्तो भयो, हिजो धेरै दिन भइसक्यो यो यस्तो।
दशैंको मुखमा भारतले गरेको अघोषित नाकाबन्दीका कारण व्यापारीहरूले पनि कुनै सामान ल्याउन पाएका छैनन्। त्यसैले मौजात भएकै सामानहरूको बिक्री गर्नुपर्ने बाध्यता भएको इटहरीका अर्का व्यापारी रेवती दुलालले बताए।
दोकानमा सामानै छैन, आए पनि मान्छे भिड भयो भने सामान लाने नै छैन क्या। के भएर त्यस्तो भयो? अब तपाईँको त्यही त हो, नाकाबन्दी, अब क्राइसिस छ सबै जग्गामा होइन, सामानै आएको छैन, राम्रो सामानै मान्छेले किन्नु पाएको छैन र पहिलाको हेरेर धेरै डाउन छ।
केही समय अघिको भूकम्पका कारण थिलथिलो बनाएको नेपालीहरूलाई भारतले गरेको नाकाबन्दीले थप पीडामा पारेको छ। लगातारको बन्द र त्यसपछिको नाकाबन्दीका कारण दैनिक कामकाज ठप्प हुँदा आर्थिक अभावले धेरैको यसपालिको दशैं खल्लो हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।